र यसले रोजगारी सिर्जना गर्छ। चारवटा सूचकको आधारमा यसको औचित्यलाई पुष्टि गरेर त्यसरी यो जरुरी छ भन्ने कुराहरू हो। र अब यहाँका पूर्वाधारका कुराहरू त बनाएपछि बन्ने कुराहरू हुन्, त्यो हिजो चाहिँ नि हामीले त्यो सोचेकै थियौँ, अब आज बल्ल यो सोचेको छौँ भने त्यो अनुसार पूर्वाधार बन्ने कुरा हो। र मलाई के लाग्छ भने यसमा अलिकति अलिकति थप छलफल अध्ययन अनुसन्धान गर्न जरुरी छ जस्तो लाग्छ। सबभन्दा पहिले यसमा हामीले एउटा सम्भाव्यता अध्ययन गरौँ, होइन, सम्भाव्यता अध्ययन एउटा टिम बनाऊँ, सम्भाव्यता अध्ययन गरौँ र हामी बिजनेस गर्दैछौँ, होइन, त्यो पनि साझेदारीमा बिजनेस गर्दैछौँ। साझेदारीमा बिजनेस भनेको धेरै अप्ठ्यारो विषय हो, किन म आफ्नै बिजनेस ब्याकग्राउन्डमा त्यो व्यवसाय सम्बन्धीको भएको हुनाले त्यस कारणले गर्दा यसको एउटा अध्ययन टोली बनाएर सम्भाव्यता अध्ययन गरौँ र साझेदारीमा जुन व्यवसाय गर्न खोजिरहेको छौँ यसको मोडल कस्तो बनाउने भन्ने यसको मोडल पनि तयार गरौँ र त्यसको सँगसँगै यसको बिजनेस प्लान बनाउँ, होइन, यसको लाभ लागतको विश्लेषण गर्नुहोस् र यसले जुन आरओआई भन्छ, जुन रिटर्न अन इन्भेस्टमेन्ट हुन्छ, यसले कति दिन्छ, किन हामीले व्यवसाय गर्दैछौँ नि त, होइन। व्यवसाय गर्दाखेरिमा तपाईँको जस्तै अघि मेयर सरले भन्नुभयो, खालि त्यो यातायातको कुरा मात्रै भएन, यो कन्सेप्ट अरू पनि हामी व्यवसाय गर्न सक्छौँ भने योभन्दा बढी फाइदा चाहिँ स्थानीय सरकारलाई पनि फाइदा हुने र यहाँको जुन सेयर मान्छेले फाइदा हुन्छ भने अर्को क्षेत्रमा पनि लगानी गर्न सकिएन। त्यस कारणले यसको बिजनेस प्लान बनाएर यसको आरओआई, यसको रिटर्न अन इन्भेस्टमेन्ट कति पर्सेन्ट देखिन्छ त दुई तिनवटा व्यवसाय गरौँ, जस्तै अघि नर्सिङको कुरा आएको छ, होइन, यो चाहिँ यातायातको कुराहरू आएको छ, दुई चारवटा व्यवसायलाई हेरेर कुन गर्ने भन्ने कुरा पनि त्यसको आधारमा चाहिँ मलाई लाग्छ निर्णय लिनुपर्छ जस्तो लाग्छ। किनभने बिजनेस गर्ने भएको हुनाले, किनभने हामी सेवाको साथसाथै बिजनेसको कुराहरू आएको कारणले त्यतातिर जानुपर्छ जस्तो लाग्छ, होइन। अब अस्ति म एउटा कार्यक्रममा थिएँ, यो कृष्ण सापकोटा मलाई लाग्छ काभ्रेको 10 वर्षीय उहाँ जीवित सभापति पनि हो र संविधान सभाको पहिलो चाहिँ उहाँ चाहिँ विधायक पनि हो। यो संविधानले परिकल्पना गरेको एउटा स्मार्ट चाहिँ गाउँपालिका अथवा नगरपालिका हुँदाखेरि के हुनुपर्छ भनेर उहाँले 945वटा सूचक चाहिँ प्रस्तुत गर्नुभएको थियो है। म त्यो यहाँ पालिकालाई त्यो उपलब्ध गराउँछु, त्यसले हामीलाई मार्गदर्शन गर्छ कि हामीले के के बनाउनु पर्दो रहेछ भन्ने किसिमको कुराहरू त्यसले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। उहाँको एकदम विज्ञ टिम छ त्यसमा, होइन। अनि त्यो धेरै 955 सूचकमध्ये यो अघि मैले अघि चारवटा जुन कुराहरू वातावरण मैत्रीदेखि जुन चारवटा इन्डिकेटरहरू भने यसको कारणले गर्दा यो तपाईँको विद्युतीय यातायात पनि हुनुपर्छ भन्ने कुराहरू पनि उहाँले जोड्नु भएको थियो। अब अलिकति यसमा हामीले अलिकति काम गरेको जस्तो लाग्छ हामीले कर्णाली प्रदेशमा यही कन्सेप्टमा म अलिकति सेयर गर्न चाहन्छु, समय सान्दर्भिक हुनसक्छ। गुराँस गाउँपालिका भन्ने छ तपाईँको चाहिँ दैलेखमा, त्यो एकदमै आलुको लागि धेरै ठुलो पकेट क्षेत्र हो र त्यहाँ सबभन्दा ठुलो समस्या भनेको आलुको मूल बिउ उत्पादन गर्ने। तपाईँको वर्षौँ पहिलेदेखिको चाहिँ त्यही बिउहरू चाहिँ रिपिट भइरहेको कारणले त्यसको उत्पादकत्व घटिरहेको थियो र उहाँले 50% लगानी अनुदान दिएर चाहिँ आलुको ल्याब खोल्ने भन्ने किसिमले उहाँले छलफल गर्न खोज्नु भएको थियो, हामीलाई नै बोलाउनु भएको थियो। र उहाँले दुईवटा कुरा गर्नुभयो, एउटा त्यो आलु समस्या दर्शाउनु भयो, एउटा अब दैलेखको एउटा गाउँको गाउँपालिका आयस्रोत केही पनि छैन उहाँहरूसँग, होइन, अनि कसरी सञ्चालन गर्ने, गाउँपालिका कसरी सञ्चालन गर्ने भन्ने कुरा पनि एकातिर दुःख छ भन्ने किसिमको कुराहरू गर्दाखेरि हामीले छलफल के गर्नु त भन्दाखेरिमा अब त्यसो अनुदान किन दिने त, होइन, पालिकाले आफ्नो नियमित स्रोत ल्याउने चाहिने उसको खोज किन नगर्ने त, त्यतातिर पनि जाउँ त भन्ने विषयमा छलफल गरेर हामीले धेरै चरणमा छलफल गरेर त्यो जुन चाहिँ उहाँले 2 करोड जुन अनुदान दिन खोज्नु भएको थियो त्यो एउटा बिजनेस मोडल बनायो हामीले। यसमा के गर्यो त भन्दाखेरि 50% चाहिँ स्थानीय सरकारले बिहोर्ने, 40% चाहिँ निजी क्षेत्रले बिहोर्ने र 10% अन्य विकासका साझेदारले बिहोर्ने भनेर 4 करोड चाहिँ बिजनेस प्लान बनाउन 4 करोडको लागत आवश्यक भयो भने 4 करोडमा त्यसरी त्यसको फन्ड चाहिँ विभाग दिएको थियो। 2 करोड पालिकाको, तपाईँको बाँकी 2 करोडमा चाहिँ 40% चाहिँ निजी क्षेत्रको र 10% चाहिँ विभिन्न विकास साझेदारहरूको। त्यसको ओभरअल व्यवस्थापन, सम्पूर्ण व्यवसायको व्यवस्थापन चाहिँ निजी क्षेत्रको, तपाईँको स्थानीय सरकारले तपाईँको खालि मोनिटरिङ गर्ने, होइन। अब तपाईँको गभर्मेन्टको नियमअनुसार जुन संरचना बनाउने कुराहरू नियमसँग छ कि छैन, अनि त्यो विभिन्न किसिमका जुन सर्भिसेसहरू जडान गर्नुपर्छ, जस्तो भने विद्युत, खानेपानी, त्यहाँ लिफ्ट इरिगेसनको कुराहरूदेखि धेरै कुराहरू त्यो जुन अन्य निकायबाट लिनुपर्ने छ, अघि मेयर साहबले पनि भन्नुभएको थियो, त्यही सेवा लिनको लागि चाहिँ निजी क्षेत्र जाँदाखेरि 2 महिना लाग्थ्यो भने पालिकाले आफै पहल गर्दाखेरि तपाईँ एक दिनमै तपाईँको ट्रान्सफर जडानदेखि लिएर सबै चाहिँ त्यसको लागि आवश्यक हुने सेवाहरू पनि जडान भए। त्यसरी चाहिँ त्यो काम सुरुवात भएर त्यसको बेनिफिट सेयरिङको चाहिँ मेकानिजम के छ त भन्दाखेरिमा टोटल एनुअल नेट प्रोफिटको 20% रेगुलर चाहिँ पालिकामा जाने र 80% चाहिँ त्यो निजी क्षेत्रले गर्ने भन्ने मोडलमा ल्याब र तपाईँको हाइटेक नर्सरीहरूमा 4 करोडको उसमा चाहिँ त्यहाँ सुरु भएको। त्यसलाई उहाँहरूले चाहिँ स्थानीय सरकार र निजी क्षेत्रको साझेदारी कार्यक्रम भनेर भन्नुभएको छ र त्यसको लागि पनि अलिकति यो कानुनमा पनि टेकेर उहाँले पहिले ऐन बनाउनु पर्दो रहेछ। फेरि यस्तो कामहरू गर्दाखेरिमा यो अलिकति कानुनी झन्झट पनि हुँदो रहेछ, पछि समस्या हुन सक्दो रहेछ होइन। उहाँले पहिले ऐन बनाउनु भयो, उहाँले हाउसबाट ऐन पास गर्नुभयो र त्यो ऐनमा चाहिँ उहाँले चाहिँ कार्यविधि बनाइसकेको थियो। मलाई लाग्छ त्यसको चाहिँ 95% चाहिँ काम चाहिँ सम्पन्न भइसकेको छ भने काहीँ न काहीँ सुरुवात भएको छ, केही न केही नाममा होइन। त्यसले यो असाध्यै राम्रो छ। मैले अघि पनि भने वातावरण दृष्टिकोणले होइन, व्यापार घाटाको कुराहरूले सबै कुराहरूले राम्रो छ र यहाँको आवश्यकता पनि हो। तर यसमा अलिकति यसको सर्ट एनालाइसिस, अब खास गरेर कम्पनीमा जाने सहकारीमा जाने भन्ने केसमा म एमा जाने भन्न चाहन्न होइन। हामीसँग धेरै उदाहरणहरू छन् केमा जाने भन्ने कुरा, तर यसमा पनि अब टिम बसेर यसको सर्ट एनालाइसिस गरेर होइन, सहकारीमा जाँदाखेरि के के हुनसक्छ र कम्पनीमा जाँदाखेरि के हुन्छ सर्ट एनालाइसिस गरेर त्यसरी निर्णय लिँदाखेरिमा यो अलिक बेटर हुन्छ जस्तो लाग्छ मलाई। हस्, thank you, धन्यवाद।